शिक्षक सेवा आयोगले यस 2081 सालको माध्यमिक तह र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा भने गराइसकेको छ भने अब लगत्तै सिफारिसको लागि आयोग खुलाउने तयारी गरिरहेको छ। जसले गर्दा आजको यस भिडियो अन्तर्गत रहेर मैले चाहिँ एउटा प्र्याक्टिस सेट बनाएको छु, जसलाई हेरेर तपाईहरुले पनि प्रयास गर्नुहोला। मैले यहाँ एन्सर भन्नुभन्दा पहिले तपाईहरुले कपीमा टिपोट गर्नुहोला कतिवटा मिल्दो रहेछ। यसमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ, 20% काटिन्छ एउटा बिग्रिँदाखेरि। सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Option A Java Trench, option B Mariana Trench, option C Bermuda Trench र अप्सन डी पोर्टोरिको ट्रेन्च। यसको सही एन्सर रहेको छ option number B Mariana Trench. Prashant महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च। यो जाभा ट्रेन्च चाहिँ हिन्द महासागरको रहेको छ र पोर्टोरिको ट्रेन्च भनेको आन्ध्रा महासागरको गहिरो भाग रहेको छ। र यो बर्मुडा ट्रायङ्गल भनेको चाहिँ आन्ध्रा महासागरको एउटा रहस्यमय भाग हो। प्रश्न नम्बर 2 मा जाउँ। नेपालको खनिज पदार्थमध्ये मार्बलका लागि प्रसिद्ध ठाउँ कुन हो? Option A Godavari, option B Phulchoki, option C Bandipur, option D Gosaikunda. यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए गोदावरी, ललितपुरमा रहेको गोदावरी। प्रश्न नम्बर 3, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेको थिए? Option A Jangbahadur, option B Chandra Shamsher, option C Dev Shamsher, option D Bir Shamsher. यो गोरखापत्रको प्रकाशन सुरु गर्ने प्रधानमन्त्री भनेको देव शमशेर, अप्सन सी यसको एन्सर। प्रश्न नम्बर 4, हाल नेपालको कुल ग्रास्त उत्पादन जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्टमा सहयोग पुर्याउने क्षेत्र कुन हो? अप्सन ए कृषि, अप्सन बी उद्योग, अप्सन सी पर्यटन र अप्सन डी सेवा, सर्भिसेस भन्छ यसलाई, पर्यटन टुरिज्म, उद्योग इन्डस्ट्री र कृषि एग्रिकल्चर। यसको सही एन्सर अप्सन नम्बर ए कृषि नै रहेको छ। प्रश्न नम्बर 5, तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराईको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावतलाई सङ्केत गर्दछ? Option A -0.03, option B -0.30, option C -3.0 र अप्सन डी +3.0। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी -3.0। प्रश्न नम्बर 6, सार्कको सचिवालय कहाँ रहेको छ? Option A Kathmandu Nepal, option B New Delhi Bharat, option C Islamabad Pakistan, option D Bangladesh. सचिवालय भनेको नेपालमै छ, अप्सन ए यसको एन्सर काठमाडौँ। प्रश्न नम्बर 7, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? Option A doctor Rita Thapa, option B doctor Bhagwan Koirala, option C doctor Sanduk Ruit, option D doctor Sundarmani Dixit. यसको सही answer option number C doctor Sanduk Ruit, Padmashri पुरस्कार पदकबाट चाहिँ सम्मानित। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिइएको छ? अप्सन ए प्रतिस्पर्धी, बालमैत्री, रोजगारमूलक र उत्पादनमुखी। अप्सन बी प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। अप्सन सी प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक र रोजगारमूलक र अप्सन डी प्रतिस्पर्धी, प्रविधि मैत्री, खोजमूलक र उत्पादनमुखी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। प्रश्न नम्बर 9, मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भनी बताएका छन्? अप्सन ए सृजनात्मक उमेर, अप्सन बी परिपक्वताको उमेर, अप्सन सी लापरवाहीको उमेर र अप्सन डी दुःखपूर्ण उमेर। यसको सही एन्सर अप्सन नम्बर ए सृजनात्मक उमेर। प्रश्न नम्बर 10, मानवको सिकाइ र परिपक्वतामा अथवा मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? अप्सन ए मानव वृद्धि, अप्सन बी मानव विकास, अप्सन सी मानव व्यवहार र अप्सन डी मानव गतिविधि। सिकाइ र परिपक्वता बीच हुने आपसी सम्बन्ध भनेको विकासले गर्दछ, मानव विकास। अप्सन बी यसको एन्सर। प्रश्न नम्बर 11, मादल बजाउन सिपालु व्यक्तिले ढोलक बजाउन बाधा वा अप्ठ्यारो मान्छ भने यो सिकाइको कुन अवस्था हो अथवा कुन स्थानान्तरण हो? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी उच्च स्थानान्तरण र अप्सन डी शून्य स्थानान्तरण। अप्ठ्यारो पार्ने बित्तिकै यसलाई हामी भन्छौँ नकारात्मक स्थानान्तरण। अप्सन बी यसको एन्सर। प्रश्न नम्बर 12, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, सोही सिकाइको आधारमा अथवा त्यसै सिकाइको आधारमा चाहिँ उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? अप्सन ए उत्तेजनाको सामान्यीकरण, अप्सन बी उत्तेजनाको विभेदीकरण, अप्सन सी सिकाइको सामान्यीकरण र अप्सन डी सिकाइको विभेदीकरण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी सिकाइको सामान्यीकरण। प्रश्न नम्बर 13, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? अप्सन ए पर्याप्तता, अप्सन बी सान्दर्भिकता, अप्सन सी विश्वसनीयता र अप्सन डीमा वस्तुनिष्ठता। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी सान्दर्भिकता। प्रश्न नम्बर 14, तपाईले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार गर्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? अप्सन ए एकाइ योजना, अप्सन बी दैनिक पाठ योजना, अप्सन सी वार्षिक कार्य योजना र अप्सन डी वार्षिक पाठ योजना। कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयको विस्तृत योजना भनेको एकाइ योजना बनाउनु पर्ने हुन्छ। अप्सन ए यसको एन्सर। पाठ योजना भनेको चाहिँ दिनदिनै बनाउने हो, त्यसले गर्दाखेरि एउटा पाठ भनेको बृहत हुन्छ, डल्लै सकिँदैन, नामै काफी छ दैनिक पाठ योजना। प्रश्न नम्बर 15, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? अप्सन ए परीक्षा, अप्सन बी मूल्याङ्कन, अप्सन सी मापन र अप्सन डी अवलोकन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी मूल्याङ्कन, एसेसमेन्ट भन्छ यसलाई। प्रश्न नम्बर 16, थोरै शिक्षक तथा थोरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण गर्न चाहिँ बढी उपयुक्त हुन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण र अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 17, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? अप्सन ए शैक्षिक अभ्यासमा सुधार गर्न, अप्सन बी पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, अप्सन सी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्न र अप्सन डीमा माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 18, नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ? What is the extensions of notepad document भन्नु खोजिएको यो। Option A .txt, option B .xls, option C .ppt र अप्सन डी .bmp। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। कम्प्युटरसँग सम्बन्धित क्वेसन हो यो। नोटप्याडमा बनाएको डकुमेन्टहरूको चाहिँ एक्सटेन्सन भनेको .txt हुन्छ र एक्सलमा बनाएको, वर्कसिटमा बनाएको डकुमेन्टको .xls हुन्छ र पावर पोइन्टमा बनाएको, प्रेजेन्टेसन सफ्टवेयरमा बनाएको डकुमेन्टहरू चाहिँ .ppt हुन्छ र अर्को .bmp भनेको यो BMP file अर्को छुट्टै हुन्छ। अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 19, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? यो पनि कम्प्युटरसँग सम्बन्धित भयो, ICT। Option A YouTube, option B Viber, option C Messenger र अप्सन डी वाट्सएप। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए युट्युब। प्रश्न नम्बर 20, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी निम्न माध्यमिक तह, अप्सन सी आधारभूत तह र अप्सन डी माध्यमिक तह। यो अनिवार्य र निशुल्क भनेको आधारभूत तह, बाल शिक्षादेखि कक्षा 8 सम्म। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? अप्सन ए सम्बन्धित पालिका, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी सम्बन्धित विद्यालय, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो त विद्यालयको पोसाक विद्यालयले नै तोक्न सक्छ। यो विद्यार्थीको पोसाक भन्नु खोजिएको है, शिक्षकको चाहिँ राष्ट्रिय स्तरमा एउटै छ। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? अप्सन ए स्थानीय तह, अप्सन बी वडा कार्यालय, अप्सन सी गाउँ वा नगर शिक्षा समिति र अप्सन डी विद्यालय व्यवस्थापन समिति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए स्थानीय तह। प्रश्न नम्बर 23 मा यो आइक्यूसँग सम्बन्धित छ। कलेज is to associate भए एक्सेसरी is to what भनेको छ। Option A friend, option B comrade, option C flower र अप्सन डी एकम्प्लिस। यसको सही answer option number D accomplice. प्रश्न नम्बर 24, वेबिनारको अर्थ के हो? यो पनि कम्प्युटरसँग सम्बन्धित नै क्वेसन रहेको छ। अप्सन ए सभा हलमा गरिने सेमिनार, अप्सन बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, अप्सन सी वेबमा सहभागी हुने कार्य र अप्सन डी माथिका कुनै पनि होइन। माथिका कुनै पनि होइन भन्ने चाहिँ हुँदैन एन्सर। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार। यो जीकेसँग सम्बन्धित पनि भयो र आइसिटीसँग सम्बन्धित पनि भयो, शिक्षासँग सम्बन्धित पनि भयो, यो सबैसँग इन्टरलिङ्क छ। प्रश्न नम्बर 25, शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सफल बनाउँछ? अप्सन ए सङ्गठनात्मक सिकाइ, अप्सन बी शिक्षण कौशल, अप्सन सी अभिभावक शिक्षक सम्बन्ध र अप्सन डी माथिका सबै। विशेष गरेर शिक्षक तालिमले चाहिँ शिक्षकलाई शिक्षण कौशलमा सहयोग पुर्याउँछ, शिक्षण गर्ने तौर तरिका सम्बन्धी ज्ञानमा टेवा पुर्याउँछ। प्रश्न नम्बर 26, पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? अप्सन ए पश्चिमबाट पूर्वतर्फ, अप्सन बी पूर्वबाट पश्चिमतर्फ, अप्सन सी उत्तरबाट दक्षिणतर्फ र अप्सन डी दक्षिणबाट उत्तरतर्फ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए पश्चिमबाट पूर्वतर्फ। पृथ्वी चाहिँ आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गर्दछ। प्रश्न नम्बर 27, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? यो विश्वको भूगोलसँग सम्बन्धित भयो यो क्वेसन सामान्य ज्ञानको। अप्सन ए देशान्तर रेखा, अप्सन बी अक्षांश रेखा, अप्सन सी कर्कट रेखा र अप्सन डी मकर रेखा। यसको सही एन्सर अप्सन नम्बर ए देशान्तर रेखा। प्रश्न नम्बर 28, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ?
Option A 0.03%, option B 0.3%, option C 2.3% option D 1.3%। यसको सही एन्सर अप्सन नम्बर बी। यो तपाईहरुले पढ्नु भएको होला। एसियाको 0.3% भने विश्वको चाहिँ 0.03% भूभाग ओगटेको छ नेपालले। प्रश्न नम्बर 29, चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ? अप्सन ए शिखर शैली, अप्सन बी प्यागोडा शैली, अप्सन सी स्तूप शैली र अप्सन डी मुगल शैली। यो चाँगुनारायण मन्दिरको शैली अप्सन बी प्यागोडा शैली यसको सही एन्सर। प्रश्न नम्बर 30, नेपालको प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018 को कुल अनुमानित खर्च कति रहेको थियो? Option A 30 crore, option B 31 crore, option C 32 crore र अप्सन डी 33 करोड। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 33 करोड। प्रश्न नम्बर 31, शुद्ध पानीको पिएच स्केल कति हुन्छ? Option A pH 8, option B pH 7, option C pH 6 र अप्सन डी pH 5। यो कक्षा 6, 7, 8 को किताबमा पनि छ, विज्ञान किताबमा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, शुद्ध पानीको पिएच स्केल pH 7 हुन्छ। प्रश्न नम्बर 32, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? Option A Bangladesh, option B Bharat, option C Nepal र अप्सन डी मालदिप्स। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र चाहिँ बङ्गलादेश रहेको छ। अप्सन ए यसको एन्सर। प्रश्न नम्बर 33, एसियन जोन सेन्ट्रल महिला भलिबल च्याम्पियन कप 2021 को विजेता राष्ट्र कुन थियो? Option A Uzbekistan, option B Sri Lanka, option C Maldives र अप्सन डी नेपाल। यसको सही answer option number D Nepal थियो है, नेपाल। प्रश्न नम्बर 34, शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन भनाइ सही छ भन्नु खोजिएको हो। यो कुन पर्दछ छ? अप्सन एमा व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास, अप्सन बी व्यक्तिगत पेसागत विकास, अप्सन सी व्यक्तिको पारिवारिक विकास र अप्सन डी व्यक्तिको मनोवैज्ञानिक विकास। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए व्यक्तिगत व्यक्तित्व विकास र चरित्रको विकास। पेसा पनि यसैले समेटेको छ, पारिवारिक विकास पनि चरित्रसँग व्यक्तित्वसँग सम्बन्धित भएर मनोवैज्ञानिक कुराहरू, यो तिनैवटा कुरालाई अप्सन एले समेटेको छ यहाँ। प्रश्न नम्बर 35, मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? अप्सन ए आत्माको अध्ययन गर्ने विज्ञान, अप्सन बी चेतनाको अध्ययन गर्ने विज्ञान, अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान र अप्सन डी शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान। मनोविज्ञानलाई अहिले आधुनिक युगमा हेर्न थालिएको परिभाषा भनेको चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन सी यसको एन्सर। प्रश्न नम्बर 36, तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्दछ? लङ टर्म मेमोरीमा चाहिँ अप्सन ए कण्ठस्थ सिकाइ, यसलाई घोकन्ते सिकाइ, घोकन्ते विद्या पनि भनिन्छ। अप्सन बी अवलोकनबाट सिकेको सिकाइ, अप्सन सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ र अप्सन डी प्रभावकारी र व्यवहारिक तवरले सिकेको सिकाइ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ। अप्सन डीमा भन्यो प्रभावकारी र व्यवहारिक तवरले सिकेको सिकाइ। प्रभावकारी र व्यवहारिक तरिकाले त सिक्नु त सिक्ने, तर के सिक्ने भन्ने यहाँ खुलाइएको छैन, त्यसले गर्दा अप्सन डी यसको एन्सर हुँदैन। Option C is the right answer for this question. प्रश्न नम्बर 37, सिकाइमा सहकार्य एसोसिएसनको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए प्याभलभको यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, अप्सन बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ स्किनरको, अप्सन सी अन्तर्दृष्टि सिकाइ, अर्को अप्सन डीमा कोहलरको सिकाइ। यो अप्सन ए यसको एन्सर, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ। सिकाइमा सहकार्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त प्याभलभको हो। प्रश्न नम्बर 38, विद्यार्थीहरूको पूर्वज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? Option A horizontal and parallel, option B vertical parallel, option C vertical and equal, option D horizontal and vertical. यसको सही answer option number D horizontal and vertical. प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत पाठ्यक्रम कक्षा 1-3 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? यो अनुसार अनुसार दुईटा भएछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत पाठ्यक्रम कक्षा 1-3 चाहिँ तलका मध्ये कुन ढाँचामा आधारित छ? अप्सन ए बहुविषयात्मक, अप्सन बी अन्तर्विषयात्मक, अप्सन सी विषयात्मक र अन्तर्विषयात्मक र अप्सन डीमा एकल अथवा विषयगत, एकल विषयगत। यसको सही एन्सर अप्सन नम्बर सी। प्रश्न नम्बर 40, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? अप्सन ए शिक्षण विधि, अप्सन बी पाठ्यक्रम, अप्सन सी शिक्षण सामग्री र अप्सन डी अभ्यास। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी शिक्षण सामग्री। सामग्रीले चाहिँ शब्दहरूको प्रयोगलाई घटाएर अर्थपूर्ण रूपमा धारणाको विकास गराउँछ, मेटेरियल्स। प्रश्न नम्बर 41, विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? प्रमाणिक मूल्याङ्कन स्ट्यान्डर्ड एसेसमेन्ट र अर्को विषयगत अभिलेखलाई पनि प्रयोग गर्ने, उपयोग गर्ने। अप्सन ए निर्णयात्मक मूल्याङ्कन, अप्सन बी विषयगत मूल्याङ्कन, अप्सन सी निर्माणात्मक मूल्याङ्कन र अप्सन डी स्तरीकृत मूल्याङ्कन। यो भनेको चाहिँ प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेख दुवैको हिसाब किताब गरेर चाहिँ अनि अब कक्षा चढाउने कि नचढाउने भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा यसलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। अप्सन ए आन्तरिक र बाह्य दुवै परीक्षालाई चाहिँ समेटेर गरिने मूल्याङ्कन भन्नु खोजिएको। प्रश्न नम्बर 42, सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्न कस्तो कार्य अन्तर्गत पर्दछ? अप्सन ए विद्यार्थी व्यवस्थापन, अप्सन बी शिक्षण विधि व्यवस्थापन, अप्सन सी विद्यालय व्यवस्थापन र अप्सन डी कक्षा व्यवस्थापन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी कक्षा व्यवस्थापन अथवा कक्षा कोठा व्यवस्थापन हुनुपर्ने अझै पुरा भन्नुपर्दा। प्रश्न नम्बर 43 कम्प्युटर आइसिटीको क्वेसन रहेको छ। Which of the following is not a output device? Option A, यहाँनिर अप्सन लेख्नु छुटेछ। Option A printer, option B speaker, option C scanner, option D screen. यसको सही एन्सर हुन्छ option number C scanner. Scanner चाहिँ इनपुट डिभाइस हो। प्रिन्टरले हार्ड कपी प्रिन्ट गर्छ, स्पिकरले साउन्डलाई चाहिँ आउटपुट गर्छ र स्क्रिन भनेको चाहिँ मोनिटर हो जसले चाहिँ सफ्ट कपी प्रिन्ट देखाउँछ। प्रश्न number 44, which of the following application is more useful for assessing student? विद्यार्थीको मूल्याङ्कन गर्नका लागि चाहिँ बढी उपयोगी एप्लिकेसन कुन हो? Option A Microsoft Word, option B Microsoft Excel, option C Google Form र अप्सन डी गुगल सिट्स। यसको सही answer option C Google form. Google फर्मबाट चाहिँ विश्वभरि रहेका जहाँसुकैका विद्यार्थीहरूलाई पनि त्यो फर्ममा फर्म फिलअप गरेर चाहिँ अनि त्यहाँ भएका क्वेसनहरूको सोलुसन गर्न सक्ने वातावरण बनाउन सकिन्छ। प्रश्न number 45, which of the following acts does not fall under cyber crime? यो चाहिँ तलको मध्ये कुन कार्य चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन भन्नु खोजिएको हो। Option A data theft, option B forgery, option C damage to data and system, option D installing antivirus. यतिको कम्प्युटरको क्वेसनहरू चाहिँ तपाईहरुले अङ्ग्रेजीमा पनि बुझ्न सक्नुपर्छ। यसको सही एन्सर हुन्छ option number D installing antivirus. Antivirus install गर्नु भनेको चाहिँ साइबर क्राइममा पर्दैन। डाटा थेफ्ट भनेको डाटा चोरी गर्नु, डेटाहरू। फर्गेरी भनेको कृत्य गर्नु, विद्युतीय कृत्य। Damage to data and system, सिस्टमको डेटाहरूलाई ड्यामेज गरिदिने काम चाहिँ साइबर क्राइममै पर्छ। प्रश्न नम्बर 46, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएका मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ? अप्सन ए मुख्य सचिव नेपाल सरकारको, अप्सन बी अध्यक्ष लोकसेवा आयोगको, अप्सन सी उपकुलपति त्रिभुवन विश्वविद्यालयको र अप्सन डी सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी लोकसेवा आयोगको अध्यक्ष हुन्छ। प्रश्न नम्बर 47, शिक्षक सेवा आयोग नियमावली 2059 अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शिक्षक सेवा आयोग, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी शिक्षक सेवा आयोगको पाठ्यक्रम शिक्षक सेवा आयोगले नै तोक्ने हो। प्रश्न नम्बर 48, तलका शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। आइक्यूसँग सम्बन्धित छ। Option A thermometer, option B kilometer, option C barometer, option D lactometer. यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी किलोमिटरले चाहिँ ठ्याक्कै लम्बाइलाई जनाउँछ, अरू अलिक फरक छ ऊभन्दा। प्रश्न नम्बर 49, 10वटा सामान रु 5 मा खरिद गरिन्छ, त्यसमध्ये 5वटा सामान रु 10 मा बिक्री गरिन्छ भने 40वटा सामान बेचेर कति रुपैयाँ नाफा हुन्छ? Option A 50, option B 60, option C 65 र अप्सन डी 80। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 60। यहाँनिर चाहिँ यदि 10वटा सामान चाहिँ 5 मा किनिन्छ भने 1 रुपियाँमा दुईटा आयो, मतलब आधा रुपियाँ गोटा पर्यो, र 5वटा सामान चाहिँ 10 मा बेचिन्छ भने 2 रुपियाँ गोटा गयो। त्यसरी गर्दाखेरि 40 सामान बेचेर कति रुपैयाँ नाफा हुन्छ भन्दाखेरि चाहिँ 40वटा सामान किन्दाखेरि 20 रुपियाँ लाग्छ र 20 रुपियाँको सामान 80 मा बेच्न सक्छ उसले। त्यसो हुँदाखेरि 80 मा 20 घटायो 60 हुन्छ, 60 नाफा भयो, खुद नाफा भनेको। प्रश्न number 50, which of the following is the correct format of an email address? तल दिएको इमेल एड्रेसको सही फर्म्याट चाहिँ कुन हो? Option A name@website@info, option B name@website.info, option C www.namewebsite.com, option D name.website.com। यसको सही एन्सर हुन्छ option number B name@website.info। हस्, आजको लागि मैले यति नै गरेँ। यो पहिलो सेट रहेको छ, यस पछाडि निरन्तर अन्य सेटहरू जीके आइक्यूहरू राख्दै जानेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईहरूको कमेन्टको प्रतीक्षामा रहनेछु। धन्यवाद।